हाम्रो आज नेपाली काङ्ग्रेस कोभिड-19 अनुगमन समितिको तर्फबाट स्वास्थ्य मन्त्रीजीकोमा हामीले प्रतिनिधिमण्डलको भेटघाट भयो। यसको मूल उद्देश्य चाहिँ अहिले कोभिड-19 को जुन दोस्रो सङ्क्रमणको स्थिति छ, अझै यो सङ्क्रमण समाप्त भएको छैन र तेस्रो सङ्क्रमण पनि हुने सम्भावना विज्ञहरूले चाहिँ बताइरहेको अवस्था छ। त्यसो हुनाले यो समग्रमा त्यो तेस्रो सङ्क्रमण आउनै नदिन र दोस्रो सङ्क्रमणलाई पूर्ण रूपमा समाप्त पार्न के कस्तो सरकारको योजना छ र अहिलेसम्म जति स्वास्थ्य क्षेत्रमा कोभिड-19 को रोकथाम र उपचारमा जुन सरकारले लगानी गरेको भनेको छ त्यो अपारदर्शी छ। त्यसको एउटा श्वेतपत्र सरकारले चाहिँ जारी गर्नुपर्छ र गत समयमा धेरै दुरुपयोग भएको, भ्रष्टाचार भएको कुराहरू चाहिँ आएको हो, सार्वजनिक चासो र चिन्ताको विषय भएको छ, अब त्यस्तो नहोस्। र त्यस्तै गरेर यो कोभिड सङ्क्रमणलाई पूर्ण रूपमा रोक्नको लागि खोपभन्दा दोस्रो उपाय छैन। खोपको विषयमा धेरै झुटा कुराहरू चाहिँ प्रचारमा आए, धेरै कुराहरू सार्वजनिक भए, आश्वासन दिलाइयो, तर जनताले चाहिँ खोप पाएन। अहिले चाहिँ पहिलो चरणको केहीले लिएको खोप लिएका नागरिकहरूले पनि दोस्रो चरणको खोप लिन पाएको अवस्था छैन। भनेपछि खोप अहिले कहिले सुनिश्चित हुन्छ, कहाँ कहाँबाट कसरी आउँछ, के चाहिँ सरकारको कार्ययोजना छ, त्यो चाहिँ जनताले जान्न पाउनु पर्यो र सरकार गम्भीर छैन भन्ने हामीलाई लागिराखेको छ। यो विषयमा पनि हामीले गम्भीर प्रश्न उठायौँ र त्यस्तै गरेर यो अहिले चाहिँ उपचारको रोकथामलाई पनि राम्रोसित व्यवस्थापन नगर्दा धेरै ठुलो नागरिकहरूको जनधन के अरे क्षति भएको अवस्था छ। यस विषयमा पनि हाम्रो गम्भीर ध्यानाकर्षण हामीले गराउँदै आएका हौँ र अहिले पनि ध्यानाकर्षण गराउन चाहन्छौँ भन्ने कुराहरू राख्यौँ। राहतको विषय त हामी सम्बन्धित ठाउँमा भनौँला, स्वास्थ्य मन्त्रालयमा भनेर केही अर्थ भएन।